दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। संसदमा प्रतिपक्षको घेराबन्दी, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको प्रमाण र बीआईडी गाडी प्रकरणमा संसदीय छानबिनको माग। शिक्षा र खेलकुदमा 2 अर्ब 18 करोड भन्दा बढी ठूलो बजेट, सबैभन्दा ठूलो हिस्सा स्थानीय तहमा देखियो। मन्त्रीको निरीक्षण होइन, जनताको उद्धार पहिलो प्राथमिकता, बढुवामा राजनीति चलखेल अन्त्य गर्ने गृहमन्त्री सुदन गुरुङको भनाई। अख्तियारका पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा थुनेर धम्क्याइएको आरोप। प्रतिपक्षको रचनात्मक भूमिकालाई कमजोर नठान्न नेकपाको चेतावनी। संसदमा मन्त्रीहरूले नियम मिचेको भन्दै एमालेको आपत्ति। प्रतिनिधि सभा विपक्षी दलका सांसदहरूले गरे उठेर विरोध। काङ्ग्रेसले संसदमा खोज्यो प्रधानमन्त्री र गृहमन्त्रीको छानबिन प्रतिवेदन। इभी काण्डमा संसदीय छानबिन समिति गठन गर्न एमालेको माग। सांसद हर्क साम्पाङको लाइसेन्स स्वतः रद्द भएको फैसला। गण्डकी सरकारमा 11 महिनामा 13 अर्ब मात्रै खर्च, एक महिनामा के सकिएला त 60% बजेट। झापामा चिया उद्योग बन्द, आजदेखि 60,000 भन्दा बढी श्रमिकहरू रोजगारविहीन। प्रकोपका लागि प्रतिशोध साधेर आएको हो, गृहमन्त्री सुदन गुरुङको भनाई। रक्षा मन्त्रालयको बजेट पुस्तिका नआएको भन्दै हर्क साम्पाङले गरे आपत्ति। आर्थिक गणनामा केही छुट्नु हुँदैन भनेर सरकारले ल्यायो यस्तो नियम। देशसँग वित्तीय वर्षौदा छैन, काम गर्न सबैभन्दा एकजुट हुनुपर्ने महावीर पुनको भनाई। राप्रपाको कार्य सम्पादक समिति बैठक जारी, केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्ने निर्णय। प्रधानमन्त्रीले IT र एआई सम्बन्धी सबै जिम्मेवारीहरू आफू माताहत राखेको महावीर पुनको गुनासो। विपद पूर्व तयारी, मोबाइलबाट पहिरो निगरानी, पासपोर्टको ठेक्का प्रकरण आर्जु पनि तानिन, अनुसन्धानमा बयानका लागि म्याद तामेलीमा। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाब दिने भएका छन्। प्रधानमन्त्रीको तर्फबाट संसदमा अर्थमन्त्रीले जवाब दिने भएपछि विपक्षीहरूले गरे विरोध। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउन सभामुख आनाकानी गरेको देखियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। संसदमा प्रतिपक्षको घेराबन्दी, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिको प्रमाण र बीआईडी गाडी प्रकरण छानबिनमा संसदीय छानबिन बनाउन विपक्षीहरूको माग। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र कुमार केरुङले प्रधानमन्त्रीले प्रतिनिधि सभाको रोस्टमबाट व्यक्त गरेका राष्ट्रिय र सीमा सम्बन्धी अभिव्यक्तिबारे स्पष्ट रूपमा प्रमाण प्रस्तुत गर्नुपर्ने सरकारसँग जोरदार माग गरेका छन्। सांसद केरुङले संसदको गरिमा र मर्यादासँग जोडिएका विभिन्न विषयमा आफूहरूले चरणबद्ध रूपमा सरकार र सदनको ध्यान आकर्षण गराउँदै आएको उल्लेख गर्दै प्रधानमन्त्रीको अभिव्यक्ति अहिले सर्वसाधारण नागरिकमा गम्भीर चासो र चिन्ताको विषय बनेको बताएका छन्। उनले प्रधानमन्त्रीले दिएको संसदमा यसअघि दिएको मन्तव्यमा राष्ट्रियता र सीमा मिचिएको भनिएको विषयको स्पष्ट प्रमाण पेश गर्न वा संसदको अभिलेख रेकर्डबाट हटाउने भन्ने विषयमा सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। यसका साथै उनले गृहमन्त्रीसँग सम्बन्धित छानबिन आयोगले तयार गरेको प्रतिवेदन र मानवाधिकार आयोगको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न कार्यान्वयन गर्न माग गरेका छन्। नागरिक सर्वोच्चको सिद्धान्त अनुसार गृहमन्त्रीले कसरी सफाई पाए भन्ने सत्य तथ्य बुझ्ने अधिकार नागरिक र सांसद दुवैलाई भएको उनको भनाइ थियो। त्यसै गरी नेकपा एमालेका संसदीय दलका नेता समेत भनौँ लक्ष्मीप्रसाद पोखरेलले पनि प्रधानमन्त्रीले नेपाल भारत सीमा सम्बन्धी हालै दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाउँदै संसदमा अब लम्ब स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीले राष्ट्र विरुद्ध बोलेको 19 दिन भइसक्दा पनि अहिलेसम्म संसदमा आएर आत्मआलोचना नगरेको भन्दै उनले यसलाई कडा रूपमा आपत्ति गरेका छन् भने देशमा रहेका 3 करोड नेपाली जनता माथिको अपमान र राष्ट्रघातको रूपमा टिप्पणी गरेका छन्। सांसद पोखरेलले प्रधानमन्त्रीको उक्त भनाई संसदको रेकर्डबाट हटाउन माग गर्नुका साथै कर छली गरेर भित्र्याइएको भनिएको बीआईडी गाडी प्रकरणको निष्पक्ष छानबिनका लागि तत्काल संसदीय छानबिन समिति गठन गर्नुपर्नेमा सरकारको जोड दिएका छन्। संसदमा विगत 3 सातादेखि विपक्षी एक ठाउँमा उभिएर निरन्तर सङ्घर्ष र आन्दोलनमा रहेको सन्दर्भमा जोडिँदै नेपाली कम्युनिस्ट पार्टीका सांसद रमेश कुमार मल्लले पनि प्रतिनिधि सभा नियमावली बहुमतको बलमा पारित गरेको भन्दै त्यसमा कडा आपत्ति जनाएका छन्। लोकतान्त्रिक आन्दोलन र बलिदानबाट स्थापित भएको लोकतन्त्र तथा संविधानको मर्म विपरीत हुने कुनै पनि व्यवस्था नियमावलीमा समावेश नगर्न आफूहरूले पटक पटक आवाज उठाए पनि सरकारले बहुमतको दम्भ देखाएर बलपूर्वक पारित गरेको उनले आरोप समेत लगाएका थिए।
लामो समयसम्म प्रतिपक्षको दबावपछि प्रधानमन्त्री संसदमा उपस्थित भएर रोस्टम प्रयोग गरेको भए प्रतिपक्षलाई अझ सजिलो हुने थियो, प्रश्न सुनिने थियो, तर त्यस्तो नगरेको भन्दै सांसद भित्रैमा हंगामा मचिएको छ भने 2 हप्तादेखि संसद राम्रोसँग चल्न सकेको अवस्था छैन। मन्त्रीको निरीक्षण होइन, जनताको उद्धार पहिलो प्राथमिकता, बढुवामा राजनीति चलखेल अन्त्य हुने गृहमन्त्रीको दावी। मनसुन जन्य विपदको सामना गर्न सरकारले सम्पूर्ण आवश्यक तयारी पूरा गरेको सुदन गुरुङको भनाई। बिहिबार मनसुन पूर्व तयारी तथा प्रतिक्रियाको सन्दर्भमा आयोजित राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यसपटक विगतको अनुभवलाई समेटेर थप प्रभावकारी कदम चालिएको स्पष्ट पारेका छन्। विपदको समयमा नागरिकहरूको जीव ज्यानको सुरक्षा सुनिश्चित गर्नका लागि सम्पूर्ण सुरक्षा निकायहरूलाई तयारी अवस्थामा राखिएको र विभिन्न टोलीहरू कार्यक्षेत्रमा परिचालन गरिएको जानकारी दिएका छन्। मन्त्री गुरुङले परम्परागत रूपमा गरिने मन्त्रीहरूको निरीक्षण भ्रमण भन्दा पनि यसपटक जनताको सुरक्षा र तत्काल उद्धार कार्यलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। विपद परेको खण्डमा हेलिकप्टर सहित सम्पूर्ण स्रोत साधन नागरिकको सेवामा तुरन्त परिचालन गर्ने गरी विशेष कार्ययोजना बनाइएको उनको भनाइरहेको छ। विगतका सरकारले गरेका सकारात्मक कार्यहरूलाई निरन्तरता दिँदै गृह प्रशासनमा रहेका काम कमजोरीहरूलाई क्रमशः सुधार गर्दै लैजाने नीति सरकारले ल्याएको समेत बताएका छन्। गृहमन्त्री गुरुङले नागरिकको सुरक्षा र सेवा नै सरकारको मुख्य दायित्व भएको उल्लेख गर्दै गृहमन्त्री लगायतलाई देशमा प्रत्येक नागरिक विशेष गरी महिलाहरूका लागि एउटा भरोसा योग्य र सुरक्षित संस्थाको रूपमा स्थापित गर्नुपर्नेमा प्रतिबद्धता व्यक्त गरेका छन्। मन्त्रालयलाई आत्मीयताको केन्द्र बनाउने सन्दर्भमा उनले गृह मन्त्रालय हरेक चेलीका लागि माइती जस्तो हुनुपर्ने, हरेक नागरिकको सुरक्षाका लागि मन्त्रालय परिवार बनेर उभिने भावुक धारणा राखेका छन्। अहिले नेपाल प्रहरीले पनि विगतको तुलनामा निकै प्रभावकारी र सक्रियता रूपमा कार्य सम्पादन गरेको दावी समेत गरेका छन्। अपराध नियन्त्रण तथा शान्ति सुरक्षाको सवालमा गृह प्रशासन दृढता साथ अघि बढिरहेको बताउँदै मन्त्री गुरुङले उच्च प्रहरी अधिकारीहरूसँग नियमित रूपमा छलफल भएको जानकारी दिएका छन्। कानुनी कार्यान्वयनको प्रक्रियामा कुनै पनि किसिमको राजनैतिक पक्षपात वा दबावलाई स्वीकार नगर्ने उनले प्रश्न पारेका छन्। गलत क्रियाकलापमा संलग्न व्यक्ति जुनसुकै राजनैतिक दल वा समूहको भए पनि त्यसलाई कानुनी दायरामा ल्याएर छाड्ने चेतावनी समेत दिएका छन्। यसका साथै सुरक्षा निकायहरूका अधिकारीहरूको कार्य सम्पादनलाई नजिकबाट मूल्याङ्कन गरिने र जिम्मेवार पूरा गर्न सक्नेहरूलाई अझ जिम्मेवार दिइने बताएका छन् भने नसक्नेहरूमाथि आवश्यक कारबाही गरिने बताएका छन्। गृह प्रशासनलाई सुस्त चुस्त बनाउनको लागि कर्मचारीहरूको बढुवा र सरुवा पूर्ण रूपमा कार्य सम्पादन आधारित रहेको बताएका छन्। विगतमा देखिने गरेको राजनैतिक दबाव र पहुँच र चलखेलको अभ्यासलाई पूर्ण रूपमा अन्त्य गर्दै अब कर्मचारी क्षमता, इमानदारिता र कामको नतिजाका आधारमा मात्रै पदोन्नति हुन सक्ने कडा निर्देशन गृहमन्त्रीले दिएका छन् भने काम गर्नुपर्ने उनले निकै आत्मआलोचनाका साथ भनेका छन्। हामीले काम गर्नुपर्दछ, हामीले काम गर्न सकेनौँ भने देशले दुःख पाउँछ। त्यसैले सबैभन्दा पहिला हामीहरूले नै आफ्नो कार्य सम्पादन सुधार्नुपर्ने गृहमन्त्री सुदन गुरुङको भनाइरहेको छ। अब लागौँ सांसद हर्क साम्पाङको लाइसेन्स स्वतः रद्द भइसकेको फेला। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले सवारी चालक अनुमति पत्र रद्द भइसकेको भेटिएको छ। यातायात व्यवस्थापन कार्यालय इटहरीको अभिलेख चेक जाँच गर्दा साम्पाङ 2071 साल पुस 6 भन्दा आफ्नो लाइसेन्स नवीकरण नगरेको भेटिएको छ। त्यस बेला उनले आफ्नो श्रेणी ए लाइसेन्स जरिवाना सहित नवीकरण गरेका थिए। त्यसपछि नवीकरण गर्नुपर्ने अवधिभित्र उनले लाइसेन्स नवीकरण नगरेको भेटिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। त्यसबारे प्रहरी प्रधान कार्यालयको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाले छानबिन गरिरहेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 57 अनुसार अनुमति पत्र स्वतः रद्द हुने व्यवस्था रहेको छ। सो ऐन अनुसार उनको चालक अनुमति पत्रको वैधता समाप्त भएको भेटिएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन महाशाखाका एकजना अधिकारीले बताएका छन्। उनले भने यसबारे थप र कानुनी परामर्श भइसकेको छ। 2016देखि 2073 पुस 12मा म्याद समाप्त भएको लाइसेन्स उनले अहिलेसम्म नवीकरण गरेका छैनन्। उनले करिब 10 वर्षदेखि आफ्नो लाइसेन्स नवीकरण नगरेका हुन्। म्याद सकिएको 5 वर्षभित्र जरिवाना तिरेर लाइसेन्स नवीकरण गर्न मिल्छ। श्रम संस्कृति पार्टीका संस्थापक साम्पाङ सुनसरी 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। त्यसपछि उनी धरान र धरानका उपमहानगर समेत भएका थिए। जेठ 29मा उदयपुरगढी गाउँपालिका 6 स्थित मदन भण्डारी लोकमार्ग बागमती प्रदेश 0260 प 0289 नम्बरको मोटरसाइकल लापरवाहीपूर्वक ढङ्गले चलाएको घटनामा ट्राफिक प्रहरीले उनलाई कारवाही गरेको थियो। ट्राफिक प्रहरीको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले उनको नाममा चिट समेत जारी गरेको हो। जेठ 25मा सो कार्यालयले उनलाई जरिवाना गरेको जानकारी गराउँदै साम्पाङको नाममा जारी गरिएको चिट प्रहरी प्रधान कार्यालयको फेसबुक पेज मार्फत सार्वजनिक गरिएको थियो। साम्पाङले एउटा हातले मोटरसाइकलको ह्यान्डल र समातेर अर्को हातले भिडियो खिचेको दृश्य सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सञ्जाल प्रयोगकर्ताहरूले उनलाई कारवाही गर्न माग गरेका थिए। साम्पाङले सन् 2006मा इटहरीबाट नयाँ लाइसेन्स लिएको र 2014 पछि नवीकरण नगरेको भेटिएको छ। 2016देखि 2073 पुस 15सम्म म्याद समाप्त भएको लाइसेन्स उनले अहिलेसम्म नवीकरण गरेका छैनन्। लाइसेन्स बिना सवारी चलाउनु गैर कानुनी मानिन्छ। झापाका चिया उद्योग पनि आजदेखि बन्द, समस्यामा 60,000 श्रमिक देखिन थालेका छन्। भारतले नेपाली चिया निर्यातमा अघोषित रोक लगाएपछि पूर्वका चिया उद्योगहरू धमाधम बन्द हुन थालेका छन्। 1 असारदेखि इलामका 56 उद्योग बन्द भएकोमा आज 4 असारदेखि झापामा 30,000 भन्दा बढी चिया उद्योग र करिब 2 दर्जन चिया बगानहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। चियाको पाकेट क्षेत्र मानिने इलाम र झापामा उत्पादित चिया गोदाममै थन्किएपछि र सरकारले कूटनीतिक पहल व्यवस्था गरेपछि बाध्य भएर आजैदेखि उद्योग बन्द गर्नु परेको नेपाल चिया उत्पादक संघले जानकारी दिएको छ। संघ अध्यक्ष आदित्य पराजुलीका अनुसार भारतले गरेको अवरोध खुलाउन बारम्बार सरकारी निकायमा धाउँदा पनि कुनै सुनवाई नभएको व्यवसायीहरूले यो कदम चाल्न बाध्य भएका हुन्। हामीले माथिल्लो तहबाटै कूटनीतिक पहल गरिदिन सम्बन्धित निकायमा पटक पटक आग्रह गर्यौं, तर त्यहाँ हाम्रो कुरा सुन्ने व्यक्ति भेट्न समेत मुस्किल पर्यो। अध्यक्ष पराजुलीले भने, विगतमा यस्ता समस्या आउँदा सरकारले केही चासो देखाउँथ्यो, तर यसपालि चरम व्यवस्था गरेका कारण बाध्यताले उद्योग बन्द गरेका हौं। निर्यात ठप्प हुँदा उद्योगका गोदामहरू तयारी चियाले भरिभराउ छन् भने दैनिक काम प्रभावित भएको छ। उत्पादित चिया नै बिक्री नभएपछि कारखानामा काम गर्ने मजदुर तथा कर्मचारीलाई तलब दिन समेत नसक्ने अवस्था सिर्जना भएको व्यवसायीहरूको गुनासो रहेको छ। भारतले चिया निर्यातमा लगाएको अवरोध नहटेसम्म बन्दका कार्यक्रमहरू फिर्ता नहुने संघले चेतावनी दिएको छ। झापा नेपालकै सबैभन्दा ठूलो चिया उत्पादन हुने जिल्ला हो। यहाँ सिटिसी र एथोडक्स गरी वार्षिक 12 देखि 14 अर्ब रुपियाँ बराबरको चिया कारोबार हुने गर्दछ। व्यवसायीहरूको तथ्याङ्क अनुसार कुल उत्पादन मध्ये 5 अर्ब रुपियाँ भन्दा बढीको चिया भारतमा मात्रै निर्यात हुँदै आएको छ। यसरी चिया निर्यात रोकिँदा र उद्योगहरू बन्द हुँदा यस क्षेत्रमा प्रत्यक्ष रूपमा आश्रित करिब 60,000 श्रमिक, कर्मचारी र किसानको रोजीरोटी गम्भीर सङ्कटमा परेको छ। हिजो बुधबारको प्रतिनिधि सभा बैठकमा इलाम र झापामा उत्पादित नेपाली चिया भारत निर्यातमा देखिएको अवरोध खुलाउन सरकारले कूटनीतिक पहल गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति गैरी कुमारीले बताउनु भएको छ। विनियोजन विधेयक 2083 अन्तर्गत उद्योग मन्त्रालयको बजेटमाथि भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री कुमारीले चिया, अलैँची लगायत स्वदेशी कृषि उपजको उचित भण्डार र प्रभावकारी बजारीकरणका लागि सरकारले विशेष योजना अगाडि बढाएको समेत जानकारी दिनुभएको छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउन सभामुखको आनाकानी। सभामुख डोलप्रसाद अर्यालले संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम चलाउने विषयमा आनाकानी गरेका छन्। प्रतिनिधि सभा नियमावली अनुसार असार महिनामा प्रतिनिधि सभामा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम कहिले हुन्छ टुङ्गो लागेको छैन। यो टुङ्गो लगाउने जिम्मेवारी सभामुख अर्यालको हो। नियमावली परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था रहेको छ।
जसको उपनियम 1 मा भनिएको छ, प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित सम्पूर्ण विषयमा प्रश्न सोध्नका लागि सभामुखले प्रत्येक प्रत्येक महिनाको पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारण गर्नेछ। यसअनुसार सभामुख अर्यालले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने दिन तोकेका छैनन्। पहिलो हप्ताको कुनै एक दिनको बैठकको पहिलो एक घण्टा निर्धारित गर्न कुनै कारणवश बैठक बस्न नसकेमा त्यसपछि त्यस लगतै बस्ने बैठकको पहिलो एक घण्टाको समय निर्धारण गर्नुपर्ने व्यवस्था रहेको छ। तर यसमा सभामुखको ध्यान गएको छैन। जेठ महिनामा पनि प्रतिनिधि सभा नियमावली अनुसार संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुन सकेको थिएन। यथापि 17 जेठमा प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा उपस्थित भएर सांसदहरूका प्रश्न लिने, जवाब दिने गरेका थिए। त्यस दिन प्रधानमन्त्रीले सीमा विवादबारे दिएको अभिव्यक्ति विवादमा आपत्तिजनक आइरहेको छ। त्यही आपत्तिजनक प्रधानमन्त्रीले प्रधानमन्त्री बालेनबाटै जवाब खोजिरहेका छन्। यस्तो अवस्थामा पनि प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम सञ्चालन हुने वा नहुने भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। बालेन र रविलाई रक्षा बमको प्रश्न। चुनाव अघि गरेका बाचा पुरा नगरेको भन्दै जेनजी अगुवा रक्षा बमले प्रधानमन्त्री बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रश्न गरेकी छन्। बुधबार सामाजिक सञ्जाल मार्फत बमले प्रधानमन्त्री शाह र रासपा सभापति लामिछानेलाई सम्बोधन गर्दै जेनजीसँग गरिएको बाचा पुरा नगरेकोमा रोष प्रकट गरेकी छन्। जेनजी परिषद गठनको कार्य कहाँ पुग्यो? जेनजी शहीदहरूको स्मारक निर्माणको कार्य कहाँ पुग्यो? उनले प्रश्न गरेकी हुन्। जेनजी आन्दोलनकै बलमा बनेको सरकारले उनीहरूसँग सम्बन्धित बाचा पुरा नगरेकोमा उनले असन्तुष्ट जनाएकी छन्। तपाईहरू सायद बिर्सनु भइसकेको होला, जेनजी आन्दोलन र त्यो सरकारको जरा हो, बमले भनेकी छिन्। सम्झनुहोस् त, चुनाव ताका यिनै शहीदहरूको बलिदान र त्यही आन्दोलनको नाम लिँदै तपाईहरूले भोट माग्नु भएको थियो। जेनजी अगुवा बमले चुनाव अघि जेनजी आन्दोलनसँग गरेका बाचा पुरा गर्न ध्यान आकर्षण गरेकी छन्। उनको प्रश्न छ, जब बाचा पुरा गर्ने हो तब मात्र हुनेछ काम। अब बाचा कहिले होला त पुरा, त्यो भने आउँदो दिनले नै देखाउनेछ। पासपोर्ट ठेक्का प्रकरण पूर्व परराष्ट्र मन्त्री राणा अनुसन्धानको दायरामा हाजिर हुन अख्तियारको पुर्जी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस पासपोर्ट खरिद प्रकरणमा अनुसन्धानका लागि पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई बयानका लागि बोलाएको छ। अख्तियारको टोलीले बुढा नीलकण्ठ स्थित देउवा निवासको भागवशेषमा पुगेर बयानका लागि हाजिर हुन आउनु भन्दै म्याद तामेलीमा राखेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अख्तियारका पदाधिकारीलाई बोलाएर काम कारबाही अगाडि बढाउन दबाब दिए लगतै पूर्व राष्ट्रपति राणाले समेत 3 दिन पुर्जी काटिएको स्रोतले जानकारी दिए छ। अख्तियारको प्रारम्भिक अनुसन्धानमा भने राहदानी सफाई प्रकरणमा विभागीय मन्त्रीले कतै हस्ताक्षर गरेको कागज फेला नपरेको बताएको छ। यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा राहदानी विभागका उच्च अधिकारीहरूसँग सोधपुछ गरिएको थियो। त्यस लगतै अख्तियारको टोलीले अख्तियारले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहितका पदाधिकारीहरूलाई पक्राउ गरिसकेको छ। अख्तियारले राहदानी विभागका महानिर्देशक अर्याल, निर्देशक सुनिल कुमार केसी, नमस्ते ग्लोबल कम प्रालिका प्रमुख कार्यकारी अधिकृत मनिमराज मल्ल, राहदानी विभागका तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य सहितलाई पक्राउ गरी बयान र अन्य 35-40 जनामाथि अनुसन्धान भइरहेको छ। यता केही दिन अघि मात्र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र विशेष अदालतमा पत्राचार गर्दै शेरबहादुर देउवा दम्पतिले आफूहरू देश छाडेर नभागेको भन्दै अनुसन्धानमा सघाउन साउनभित्रै स्वदेश फर्किने तयारीमा रहेको जानकारी गराएका थिए। विभागीय महानिर्देशकलाई सम्बोधन गरी पठाइएको 4 पेज लामो इमेलमा उनीहरूले आफूहरू विरुद्ध भ्रामकपूर्ण भाष्य सिर्जना नगर्न र धरपकड नगर्न समेत अनुरोध गरेका थिए। हाम्रो उद्देश्य कुनै प्राविधिक आधारमा हाम्रो विरुद्धको अनुसन्धानलाई रोकछेक प्रतिरोध गर्ने भई कानुन सम्मत खुला प्रमाणका आधारमा पारदर्शिता अनुसन्धानबाट हामी निर्दोष रहेको कुरा प्रमाणित गर्ने रहेको छौँ। पत्रमा भनिएको थियो, अन्तत निर्दोषित साबित छौँ, हामी निर्दोष हौँ, हामी निर्दोषलाई कसैले पनि यस्तो गर्न नसक्ने भन्दै पत्र समेत पठाएका थिए। महावीर पुनलाई हर्कले गराए सचेत, सरकारमा बसेर गुनासो होइन काम गर्नुहोस्। हामी देख्न सक्छौँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कले गराए सचेत, सरकारमा बसेर गुनासो होइन काम गर्नु। श्रम संस्कृति पार्टीका सांसद हर्क साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनलाई सरकारको मन्त्री भएर गुनासो धेरै गर्ने र समय खेर फाल्ने काम गरेको भन्दै सचेत गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले मन्त्री गएर गुनासो गर्ने लामो जवाब दिएर समय खेर फालेको भन्दै संसदमा राईले असन्तुष्टि जनाएका छन्। उनले भने, सरकारले गुनासो गर्ने होइन, मन्त्रीज्यू सत्ता पक्ष हो कि विपक्ष हो भन्ने थाहा हुनुपर्दछ। यस्तो कानुन भएर जस्तो भएन भनेर लामो गीत नगाउनुहोस्, पहिला काम गर्नुहोस्। अर्को पटकदेखि समयको ध्यान राख्नुपर्ने तपाईलाई सुझाव दिएको छु। त्यस्तै उनले खर्च हुनै नसक्ने र कार्यक्रम नै नभएको अभण्ड बजेट राखिएको भन्दै उनले यसमा ख्याल गर्न समेत सचेत गराएका छन्। 2 अर्ब 59 करोड रुपियाँ अवगाण्डा भएको भन्दै उनले कार्यक्रम नै नभएकी किन विनियोजित गरेको भनेर प्रश्न गर्दै उनले बजेट दुरुपयोग हुन नदिन आग्रह समेत गरेका छन्। मन्त्री पुनले मन्त्रालयका लागि आवश्यक कानुनहरू बनाइसकेको र 3.5 अर्ब रुपियाँ अबन्डामा रहेको भन्दै यो खर्च गर्न आग्रह हुने समेत बताएका छन्। किनभने कुनै पनि काम गर्नको लागि हेर्नुपर्ने हुन्छ, चोरियाउला आफूतिर उठाउँदा उता पनि हुन सक्छ भन्दै यस्तो भनेर उनले सचेत समेत गराएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छ र हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ अर्को समाचार। रासपाले विधानमै राख्यो वरिष्ठ नेता पदाधिकारी 19 सदस्यीय। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय पदाधिकारी संख्या 19 संसदीय हुने बताएको छ। विधान संशोधन गर्दै रासपाले वरिष्ठ नेतासहित 19 सदस्यीय पदाधिकारी बनाउने निर्णय बिहिबार बसेको सचिवालय बैठकले गरेको हो। विधान संशोधन गर्दै एक वरिष्ठ र एकजना सहमा मन्त्री थपेर 19 सदस्य बनाउने निर्णय गरेको हो। यसअघि सहमा मन्त्री 4 जना र वरिष्ठ नेताको व्यवस्था गरेका थिए। अब यसलाई गरेर अब रासपाले अब ठुलो बनाउने बताएको छ, किनभने रासपा यसै पनि लार्जेस्ट पार्टी अर्थात् सबैभन्दा ठुलो पार्टी भएको कारणले गर्दा अलिकति भागबन्डा मिलाउन गाह्रो परेको समेत बताएका छन्। सुदूरपश्चिममा रासपाको नयाँ नेतृत्व पेलेरै होइन मिलेर अघि बढ्ने योजना हामीलाई सुनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सुदूरपश्चिम प्रदेश अधिवेशन नयाँ नेतृत्व चयन गरेको छ। धनगढीमा सम्पन्न अधिवेशनको इन्जिनियर प्रकाश विष्टलाई पुनः प्रदेश सभापतिको जिम्मेवारी सुम्पिएको छ। सभापति बाहेकका अन्य पदाधिकारीहरू भने सर्वसम्मत रूपमा चयन भएका छन्। इन्जिनियर प्रकाश विष्टले प्रतिनिधि सभा सदस्यमा जनक सिंह धामीलाई पराजित गर्दै प्रदेश नेतृत्वको जिम्मेवारी पाएका हुन्। प्रदेश अधिवेशनबाट उपसभापति भोजराज जोशी, महामन्त्रीमा सन्तोष जोशी र सहमहामन्त्रीमा जसु भट्ट र पारस बाहुन प्रवक्ताका रूपमा आएका छन् भने उनीहरूले जितिसकेका छन्। निर्वाचन पदाधिकारीहरूमध्ये सहमहामन्त्री पारस बाहुन यसअघि प्रदेश महामन्त्रीको भूमिकामा थिए। विगतमा पार्टीभित्र गुटबन्दी गरेको आरोपमा उनलाई जिम्मेवारीबाट हटाइएको भए पनि यसपटक उनी पूर्ण नेतृत्वमा फर्किएका छन्। रासपाको विधान अनुसार अधिवेशन पहिले 16 भूगोल र 15 खुला तथा समावेशी सदस्यहरू छनौट गरेको थियो। तिनै सदस्यहरू मध्येबाट पदाधिकारी चयन गरिएको हो। सुदूरपश्चिममा रासपाको उदयको पृष्ठभूमि निकै रोचक रहेको नवनिर्वाचित उपसभापति भोजराज जोशीले जानकारी दिएका छन्। धनगढीमा गोपाल हमालले स्वतन्त्र उम्मेद्वारको रूपमा मेयर जितेपछि यस क्षेत्रमा वैकल्पिक राजनीतिको जग बसेको उनको भनाइरहेको छ। त्यति बेला पब्लिक पावर नामक संस्थातर्फ 9वटै जिल्लामा स्वतन्त्र उम्मेद्वार जिताउने अभियानमा सक्रिय रहेका जोशी र उनको समूहले सुरुमा छुट्टै क्षेत्रीय पार्टी खोल्ने तयारी समेत गरेका थिए। सोही समयमा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेपछि क्षेत्रीय शक्तिको सट्टा राष्ट्रिय मञ्चमा जोडिनु उपयुक्त ठानेर उनीहरू रासपामा समाहित भएका थिए। धनगढीको ओम प्यालेसमा भएको पहिलो कार्यक्रमबाटै यस प्रदेशमा रासपाको औपचारिक राजनीतिक यात्रा सुरु भएको थियो। 2079को निर्वाचन ताका सुदूरपश्चिममा रासपालाई उम्मेद्वार पाउनै मुस्किल परेको अवस्था थियो, तर छोटो समयमै रासपाले यहाँ उल्लेखनीय प्रगति गरेको छ। सभापति प्रकाश विष्टका अनुसार 2079 माघमा उनी पहिलो पटक सभापति बन्दा पार्टीको संरचनामा निकै सीमित भएको थियो। अहिले प्रदेशमा पार्टीका साङ्गठनिक सदस्यहरूको सङ्ख्यामा 38,000 नाघिसकेको छ। सुदूरपश्चिममा 88 पालिका मध्ये 84वटा पार्टी पालिकाको संरचना विस्तार भइसकेको छ। विशेष गरी कैलाली र कञ्चनपुरमा 8वटा निर्वाचन क्षेत्रमा रासपाले आफ्नो विशेष ध्यान केन्द्रित गरिसकेको छ। पार्टी सभापति रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्दै सञ्चालित हस्ताक्षर सङ्कलन अभियान।